नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट डेफिनेसन्स एन्ड थ्योरम्सको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो पाठ छ कम्प्लेक्स नम्बर्सबाट थ्री डेफिनेसन्स एन्ड थ्योरम्स। र पहिलो त हामी एउटा कम्प्लेक्स नम्बर लेखौँ। कम्प्लेक्स नम्बरलाई हामी जेड लेख्छौँ। जेड यस्तो जेड लेख्दा पनि हुन्छ, नभए यस्तो जेड लेख्दा पनि हुन्छ। म चाहिँ यस्तो लेख्छु। र कम्प्लेक्स नम्बरलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि जेड ए कमा बी, र यो ए र बी चाहिँ कस्तो नम्बरहरू हो? ए र बी चाहिँ रियल नम्बरमा पर्ने हुन् हैन, रियल नम्बरहरू भयो। अनि यही कुरालाई ए बी जुन छ यसलाई नै हामी कसरी लेख्न सक्छ? ए प्लस आइबी लेख्न सक्छौँ है। यो चाहिँ कम्प्लेक्स नम्बरमा भयो। जस्तै हामीले नर्मल 2D कोअर्डिनेट्समा, टु डाइमेन्सन कोअर्डिनेट स्पेसमा हामीले यो एबी लेख्दाखेरि एउटा पोइन्ट डिनोट गर्छ नि हैन। काहीँ यस्तो छ भने यहाँ यतापट्टि एक्स भयो अनि यतापट्टि वाई छ भने हामीले यो एक्स वाई भनेर एउटा पोइन्ट डिनोट गर्थ्यौँ हैन। त्यस्तै कम्प्लेक्स नम्बरमा पनि एबी लेख्दा यसरी लेख्छौँ, तर फेरि यो 2D नै हो कि भनेर झुकिने चाहिँ भएन। यो अलग्गै हो, यो अलग्गै हो। यो चाहिँ कम्प्लेक्स नम्बर लेख्ने समयमा चाहिँ हामीले ए कमा बी लेख्छौँ। र यो भनेको के हो? यो भन्नु नै ए प्लस आइबी भनेको जस्तो हो कि यो फर्म भनेको ए प्लस आइबी हो भनेको, जसमा आई भनेको के हो? रुट ओभर -1। यसरी हामी कम्प्लेक्स नम्बरलाई लेख्न सक्छौँ है। अब यसमा हामी ए लाई के भन्छौँ? एलाई रियल पार्ट भन्छौँ, रियल पार्ट, अनि बीलाई के भन्छौँ? Imaginary part. अब यसलाई नै लेख्दाखेरि, यही कुरालाई अलि स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि हामी आरइजेड लेख्छौँ। आरइजेड बराबर कति लेख्छौँ? ए। यो रियल पार्ट भनेको यो जुन आरइजेड भनेको जेडको रियल पार्ट भनेको कति हो? ए हो हैन। यहाँ हामीले अघि नै लेखिसकेका छौँ। अनि अर्को के हुने भयो? अर्को आइएमजेड लेख्छौँ है। यो भनेको इमेजिनेरी पार्ट चाहिँ कति भयो? बी भनेर हामी यसरी लेख्न सक्छौँ। यसमा हामीले अर्को कुरा याद गर्नुपर्ने, जस्तै एउटा नोट लेखौँ। नोट के याद गर्नु पर्यो भने मानौ हामीसँग दुईटा कम्प्लेक्स नम्बर्सहरू छन्, जस्तै एबी भन्ने एउटा कम्प्लेक्स नम्बर अनि अर्को सिडी भन्ने कम्प्लेक्स नम्बर हैन। एबी र सिडी भन्ने कम्प्लेक्स नम्बर छ भने यो दुईटा कम्प्लेक्स नम्बर चाहिँ बराबर छ है। A comma B is equals to C comma D. यो चाहिँ कति बेला हुन्छ? If and only if, यो if and only if हो है। If and only if A is equals to C अनि B is equals to D. यो भनेको के हो भन्दाखेरि यो if and only if भनेको चाहिँ यदि A is equals to C छ र B is equals to D छ भने हामीले यो दुईटाबाट फर्म गरेको कम्प्लेक्स नम्बर जस्तै AB र CD चाहिँ के हुने भयो? बराबर हुने भयो। र अर्कोतिर यदि AB भन्ने यो कम्प्लेक्स नम्बर छ, यो भनेको त के हो त? A plus IB त हो हैन। अनि यो भनेको के हो? C plus ID हो। यो यदि दुईटा कम्प्लेक्स नम्बर कुनै बराबर छ भने के चाहिँ हुनै पर्यो? यो A C सँग बराबर हुनै पर्यो, A is equals to C देख्नुभयो। अनि यो B D सँग बराबर हुनै पर्यो, B D सँग बराबरै हुनु पर्यो। र यहाँ के हुँदैछ भन्दाखेरि रियल रियल पार्ट सेम हुँदैछ, इमेजिनेरी इमेजिनेरी पार्ट के हुन्छ? सेम हुन्छ। यदि कुनै कम्प्लेक्स नम्बर, दुईटा कम्प्लेक्स नम्बर बराबर छन् भने दुईटै रियल पार्ट र यो इमेजिनेरी पार्ट चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो। भन्नुको अर्थात् A is equals to C हुनु पर्यो अनि अर्को चाहिँ B is equals to D हुनु पर्यो। त्यसैले A is equals to C अनि B is equals to D लेखेको यहाँ हामीले है। र if and only if चलाउँदा के हुन्छ? यो ब्याकवर्ड पनि काम गर्छ है। ब्याकवर्ड पनि काम कसरी गर्छ भने यदि हामीसँग कुनै नम्बर छ A is equals to C अनि B is equals to D, त्यसो भए के हुन्छ? त्यसरी फर्म गरेको त्यो नम्बरहरूले फर्म गरेको कम्प्लेक्स नम्बर AB चाहिँ के हुने भयो? CD सँग बराबर हुन्छ। म एउटा एक्जाम्पल दिन्छु। मानौ यो एक्जाम्पलमा एकदमै फरक तरिकामा देखिन्छ देख्नलाई। जस्तै मैले ए भनेको 1 लिए है, अनि बी भनेको 2 लिए है। त्यसो भए यहाँ हेर्दा यो के हुन्छ? ए बराबर C is equals to 1 अनि B is equals to D is equals to 2 भयो हैन। यदि मानौ यस्तो कन्डिसन छ भने अब यो भनेको के हो? एबी भनेको कति हुन्छ भने त एबी भनेको ए भनेको 1 यहाँबाट लियौँ हैन, अनि बी भनेको यहाँबाट लिन्छौँ हैन, 2 2 राख्दाखेरि यो के भयो 1 प्लस 2i हुने भयो। अब सिडी हेरौँ, यहाँ हेरौँ है, हामीले यहाँबाट काम गर्दैछौँ, एबी यहाँ निकालिसक्यौँ हैन। अब हामी के निकाल्छौँ सिडी। सिडी मैले यहाँ लेखेँ है, यतापट्टि हेर्नु होला। सिडी भनेको कति हुने भयो, सी भनेको यहाँबाट हेर्नु, सी भनेको 1 हो अनि डी भनेको कति छ 2 हो हैन, त्यसरी 2 लेख्यौँ। यो भनेको के हो त 1 प्लस 2i हैन त। त्यसैले यहाँ हेरौँ, यो सिडी बराबर पनि 1 प्लस 2i अनि एबी बराबर पनि के भयो 1 प्लस 2i। Three definitions, यसमा पनि पहिलो छ, मानौ हामीसँग एउटा कम्प्लेक्स नम्बर छ z भन्ने a, b र अर्को कम्प्लेक्स नम्बर छ w भनेको c, d। हामीले के लियौँ, दुईटा कम्प्लेक्स नम्बर लियौँ। त्यो दुईटा कम्प्लेक्स नम्बर लिएपछि यो डेफिनेसनले के भन्छ भने फर्स्ट डेफिनेसन, यो थ्री डेफिनेसन्स भनेको तिनटा भइहाल्यो र त्यसमा पहिलोले के भन्छ त भन्दाखेरि यदि यो पनि कम्प्लेक्स नम्बर हो, यो पनि कम्प्लेक्स नम्बर हो भने यो दुईटालाई जोड्दा पनि के आउँछ, कम्प्लेक्स नम्बर आउँछ भन्नु खोजेको। जस्तै के भयो, यो z, if z belongs to C, w belongs to C भनेको यो कम्प्लेक्स नम्बर हो है, इम्प्लाइज then हामी के भन्न सक्छौँ w plus z अथवा z plus w चाहिँ केमा पर्छ, कम्प्लेक्स नम्बरै हो भन्नु खोजेको है। यदि दुईटा दिएको नम्बर कम्प्लेक्स नम्बर छ भने त्यसलाई जोड्दा पनि के नै पाउँछौँ हामीले, कम्प्लेक्स नम्बर नै पाउँछौँ भन्नु खोजेको है। र यो z plus w C नै हुन्छ भनेको कम्प्लेक्स नम्बरै हुन्छ। तर z plus w कसरी डिफाइन गरिन्छ भन्दाखेरि z plus w is equals to z भनेको कति हो त भन्दाखेरि a comma b plus w भनेको कति हो त c, d। त्यसैले यो a plus c लेख्यौँ अनि यो कति लेख्यौँ b plus d। यहाँ के भयो, रियल पार्ट रियल पार्ट add भयो यहाँ a plus c, अनि त्यसरी नै इमेजिनेरी पार्ट इमेजिनेरी पार्ट के भयो एड भयो b plus d हुनाले। यो भयो दुईटा कम्प्लेक्स नम्बर जोड्ने तरिका। अब अर्को एउटा कम्प्लेक्स नम्बर लियौँ a b भन्ने, अनि अर्को भनेको w बराबर c d। र अब चाहिँ हामी प्रडक्टको कुरा गर्छौँ है। जस्तै ZW भनेको कति हुने भयो AC minus BD अनि AD plus BC। Z चाहिँ कति हुन्छ यति हुन्छ। र यो कसरी हुन्छ हेरौँ प्रुफ। हामीले के पत्ता लगाउनु छ Z र W को मल्टिप्लिकेसन हैन। Z भनेको कति छ A B छ अनि W भनेको कति छ C, D। अब मल्टिप्लाई कसरी गर्ने त भन्दाखेरि यसलाई a, b लाई हामी a plus IB लेख्न सक्छौँ है, किनभने त्यो नै यसको फर्म हो हैन। अनि c, d लाई c plus ID। अब यसलाई मल्टिप्लाई गरेर हेरौँ, यो भनेको कति हुन्छ भन्दाखेरि AC multiplication गर्ने यो इन्टु यो हैन, AC plus A into यो ID multiply गर्दाखेरि IAD हुने भयो, प्लस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ IBC हैन। अनि अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ IB into ID हैन। हामीले के गर्यौं सिम्पली मल्टिप्लाई गरिदियौं है। अब यहाँ के के आउने भयो AC यहाँ छ AC अनि plus I AD plus I BC। अब यहाँ हेरौँ है I I यो दुईटा मल्टिप्लाई गर्दा के आउँछ त आई भनेको रुट ओभर -1 हो हैन। अब I into I भनेको root over -1 into root over -1 भनेको root over -1 whole square हो हैन। दुईटा भएको हुनाले एउटा, दुईटा भएको हुनाले होल स्क्वायर लेख्न पाइयो। होल स्क्वायर लेखेपछि यो रुट र स्क्वायर के हुने भयो क्यान्सल भएर कति पाउँछौँ हामीले -1 पाउँछौँ। भनेको I square बराबर कति रहेछ -1 है। हामीले पछिसम्म पनि यो नै प्रयोग गर्नुपर्ने हुन्छ, त्यसैले तपाईहरुले याद गर्नु होला I square is equals to -1 भनेर है। त्यसैले -1 1 लेखिरहनु परेन। अनि b र d multiply गर्दा कति आयो BD। अब यहाँ के गरौँ, यो जुन I I भएकोलाई एकतिर राखौँ, अरू नभएकोलाई एकतिर राखौँ है। त्यसैले पहिला यहाँ के लेख्यौँ AC minus BD, यो र यो भयो नि त हैन, आई छैन नि त, त्यसैले प्लस प्लस यो दुईटामा आई छ, त्यसैले हामी के गर्न सक्छौँ, I common लियो भने कति आउँछ, एडी प्लस बिसी होइन र। अब यहाँ के पायो भन्दाखेरि हामीले दुईटा फर्म पायो है। अब रियल प्लस इमेजिनेरी। अब यसलाई हेरौँ त, यो रियल यो इमेजिनेरी पार्ट हो कि होइन। जस्तै अघि नै हामीले यहाँ माथि हेरौँ त, माथि यहाँ के लेखेको थियौँ, यहाँ एबीलाई यो फर्ममा लेखेको थियो भनेपछि यो फर्मलाई पनि त यसरी लेख्न सकिन्छ होइन। यो जस्तै ए प्लस आइबीको फर्मलाई ए कमा बी लेख्न सके कि सकेन, सक्छ नि होइन। त्यसरी अब यहाँ ए भनेको यो तलपट्टि हेर्नु त यति सबै ए भयो होइन त। अनि ए भएपछि यहाँ हामीले यो माथिको फर्ममा लेख्दाखेरि के हुन्छ, एसी माइनस बिडी कमा दिनु पऱ्यो कि परेन, यो आइबी सेकेन्ड पार्ट लेख्नुभन्दा अगाडि यहाँ जस्तै बी लेखेको छ नि त, त्यस्तै हाम्रो बीको ठाउँमा के छ, एडी प्लस बिसी, त्यसैले एडी प्लस बिसी लेख्छौँ। अब भनेपछि के पायौँ त हामीले, AC minus BD comma AD plus BC. यहाँ माथि हेर्नु त हामीले त्यही प्रुभ गर्नुपर्ने थियो कि थिएन भन्दाखेरि यो के भयो, which is equals to RHS होइन, which is equals to RHS proof लेख्दा भयो कि भएन, भयो नि है। त्यसैले यो के भयो, प्रुभ भयो। यसरी हामी दुईटा कम्प्लेक्स नम्बर छ भने मल्टिप्लाई गर्दा के गर्नुपर्ने रहेछ, फर्स्ट क्वान्टिटी भनेको एसी माइनस बिडी भनेको रियल पार्ट के हुने रहेछ, एसी माइनस बिडी र इमेजिनेरी पार्ट के हुने रहेछ, एडी प्लस बिसी। फर्स्टको एसी माइनस बिडी अनि सेकेन्डको एडी प्लस बिसी। अब यो दोस्रो भयो। अब हामी तेस्रोतिर लाग्छौँ। एउटा कम्प्लेक्स नम्बर लियौँ ए कमा बी भन्ने, र यसमा चाहिँ यो कम्प्लेक्स नम्बर 0 0 हुन पाएन। किन भन्दाखेरि हामीले अब जे काम गर्दैछौँ त्यो भनेको हामीले 1 अपन जेड निकाल्न खोज्दैछौँ र यसलाई हामी जेड माइनस 1 पनि लेख्न सक्छौँ सिम्पल इन्डिसेसको फर्मुला युज गर्दा है। त्यसैले यो जेड नै 0 भयो भने त अनडिफाइन हुने भयो। त्यसैले यहाँ चाहिँ के कन्डिसन थपेको छौँ, not equals to 0 0, 0 चाहिँ हुनु भएन। अब यो के भनेको छ भन्दाखेरि यो एउटा कम्प्लेक्स नम्बर भयो हैन। अब अर्को कम्प्लेक्स नम्बर लिउँ डब्लु, डब्लु भनेको चाहिँ सी कमा डी मानौँ है। अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि एउटा सूत्र छ, त्यो सूत्र पनि हामीले अघि जसरी डिराइभ गरेको थियो त्यसरी डिराइभ गर्न मिल्छ। डब्लु डिभाइड बाई जेड है, यो बराबर चाहिँ के हो, यो बराबर हामीले AC plus BD divided by A square plus B square अनि AD minus BC A square plus B square लेख्न सक्छौँ। यसको प्रुफ चाहिँ तपाईहरुलाई म होमवर्कमा दिन्छु है। प्रुफ कसरी गर्नु पर्यो, अघिको जस्तै सी, यो डब्लु भनेको सी कमा डी हो, त्यो भनेको C plus ID, C plus ID लेख्नु पर्यो अनि तलपट्टि जेड भनेको ए प्लस आइबी हैन। त्यति लेखेपछि के गर्नुपर्छ, तपाईहरुले ऱ्यासनलाइज गर्नु पर्यो, डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्नुहोस्, त्यसपछि तपाईहरुले के पाउनुहुन्छ, उत्तर पाउनुहुन्छ है। यस्तै यो कमा भनेपछि अघिको फर्ममा कन्भर्ट गर्नुहोस् र तपाईहरुले यो जस्तो रिजल्ट छ त्यस्तै नै पाउँछौँ। अघि हामीले जसरी दोस्रो नम्बरमा प्रुभ गरेको थियौँ त्यस्तै प्रकारले तपाईहरुले यहाँ प्रुभ गर्नुपर्छ। अब हामी केही थ्योरमहरू हेर्छौँ। पहिलो थ्योरममा छ, जस्तै मानौँ यहाँ लेट Z1 एउटा कम्प्लेक्स नम्बर लिएको छौँ Z1 भन्ने, अर्को Z2 भन्ने C कमा डी। यहाँ फर्स्टमा Z1 मा A comma B छ र A comma B भन्नु र A plus IB भन्नु एउटै भयो है। र त्यसरी नै Z2 भनेको C comma D र Z3 भनेको कति छ E comma F है। यो तिनटा के भयो, कम्प्लेक्स नम्बरहरू भयो। अब यदि यस्तो दिएको छ भन्दाखेरि, दिएको छ भने हाम्रो के के कुरा चाहिँ ट्रु हुन्छ भन्दाखेरि थ्योरमले के के भन्छ भन्दाखेरि Z1 plus Z2 is equals to Z2 plus Z1 भनेको यो कम्प्लेक्स नम्बर छ नि कुनै दुईटा है। यहाँ हामीले एक्जाम्पलमा Z1 र Z2 लेखेको छौँ। यदि अरू कुनै Z2 र Z3 पनि लेख्न सक्छौँ, Z3 अब अरू कम्प्लेक्स नम्बर Z4 छ भने पनि लेख्न सक्छौँ है। तर हामीले यहाँ उदाहरणको लागि के लेख्यौँ, Z1 र Z2। अब Z1 plus Z2 is equals to Z2 plus Z1 हुन्छ है। यसलाई के भन्छ भन्दाखेरि commutative with respect to addition भनेर भन्छौँ है। किन भन्दाखेरि यहाँ जोड्दाखेरि पहिला Z1 लेख्नु र पछि Z1 लेख्नु एउटै हुन्छ भन्नु खोजेको है। जस्तै Z1 plus Z2 र Z2 plus Z1 भनेको एउटै हो। अब यसको प्रुफ हेरौँ, एउटा चाहिँ म प्रुफ गरेर देखाइन्छु तपाईँहरूलाई। Z1 is equals to कति छ, A comma B हैन, अनि Z2 कति छ, C comma D। अब यसको लेफ्ट ह्यान्ड साइड हेरौँ त, एलएचएसमा के छ? Z1 plus Z2 छ हैन त। अब यसलाई लेख्दाखेरि रिप्लेस गरौँ, a comma b हुने भयो प्लस Z2 भनेको c comma d। र कम्प्लेक्स नम्बरको एडिसन कस्तो हुन्छ? फर्स्ट यो दुईटा जुन छ कम्पोनेन्ट, फर्स्ट कम्पोनेन्ट एडिसन हुन्छ भनेपछि के हुने भयो? A plus c हुने भयो है, कमा b plus d हुने भयो। अब यहाँ के छ भन्दाखेरि ABCD, यो जति पनि हामीले ABCDE लिएको छ नि, यो सबै के भयो? यो सबै रियल नम्बर हो नि त हैन। ABCDE सबै के हो? EF पनि छ है। यो सबै के भयो? रियल नम्बरमा पर्ने भयो हैन। त्यसैले रियल नम्बरमा त के छ? A plus b लेख्नु र b plus a लेख्नु एउटै हो, किनभने 2 प्लस 1 लेख्नु र 1 प्लस 2 लेख्नु एउटै होइन र, यो पनि 3 नै हुने हो, यो पनि 3 नै हुने हो। भनेपछि रियल नम्बरमा चाहिँ हामीले के लेख्न सक्छौँ? A plus b लाई b plus a लेख्दा पनि हुन्छ हैन। र यहाँ तल हेर्नु त, यहाँ तल पनि त्यही ठ्याक्कै त्यही भयो। यहाँ यो पनि रियल नम्बर हो, यो पनि रियल नम्बरहरू भयो, यो दुईटै ए र सी पनि, बी र डी पनि। अब त्यसो हो भने ए प्लस सीलाई हामीले सी प्लस ए लेख्न मिलिहाल्यो हैन, अनि यसलाई डी प्लस बी लेख्न मिलिहाल्यो। अब के गर्ने? अघि जसरी हामीले यो जोइन गरेको थियौँ, अघि यहाँ हेरौँ त कसरी जोइन गरेको थियौँ, यो र यो जोड्दाखेरि यो निकालेको थियौँ हैन। अब ठ्याक्कै त्यसरी ब्रेक गर्ने, सी कमा के हुने भयो त? डी हुने भयो हैन। First quantity C comma D हुने भयो, अनि सेकेन्ड क्वान्टिटी के हुने भयो? ए कमा बी। र यो सी कमा डी भनेको त के हो त भन्दाखेरि Z2 हो। त्यसैले हामीले के लेख्यौँ? Z2 plus A comma B भनेको Z1। त्यसैले हेर्नु त which is equals to RHS भयो कि भएन? त्यसैले हामी के लेख्न सक्छौँ? Z1 plus Z2 is equals to Z2 plus Z1। र यो प्रपर्टीलाई के भन्छौँ? Commutative with respect to addition. अब यस्तै प्रकारले मल्टिप्लिकेसनसँग पनि हुन्छ हैन, त्यो पनि हेर्छौँ हामीले। र यो भयो पहिलो थ्योरम र थ्योरमको पहिलो पार्ट। र अर्को हेरौँ, 2 नम्बरमा छ Z1 plus Z2 plus Z3 is equals to Z1 plus Z2 plus Z3। र यो प्रपर्टीलाई के भन्छ? Associative with respect to addition. यो पनि हामीले बिचमा साइन एडिसन भएको हुनाले यो पनि के लेख्छौँ? Associative with respect to addition. यो प्रपर्टीलाई के भन्छ? एसोसिएटिभ प्रपर्टी भन्दा पनि भयो है। यो दोस्रोमा भयो। अनि तेस्रोमा हेरौँ, Z1 into Z2 is equals to Z2 into Z1। र यो प्रपर्टीलाई हामी के भन्छौँ? अघिकै प्रपर्टी हो, कम्युटेटिभ हो, तर with respect to multiplication, commutative with respect to multiplication, multiplication of complex numbers लेख्दा पनि हुन्छ है, एडिसन अफ कम्प्लेक्स नम्बर्स लेख्दा पनि हुन्छ। अब अर्को 4 नम्बरमा के छ? Z1 Z2 Z3 is equals to Z1 Z2 Z3। त्यसैले यो के भयो? Associative with respect to के भयो? मल्टिप्लिकेसन है। अर्को 5 नम्बरमा छ Z1 Z2 plus Z3 is equals to Z1 Z2 plus Z1 Z3। र यसलाई के भन्छौँ? Distributive over addition and multiplication. यहाँ के छ? मल्टिप्लाई पनि भएको छ अनि बिचमा यता दाहिनेपट्टि गएर के गरेछौँ? राइट ह्यान्ड साइडमा चाहिँ हामीले डिस्ट्रिब्युट गरेको छौँ नि त हैन, मल्टिप्लाई गरेको छौँ Z1 Z2 plus Z1 Z3। यो सिम्पल छ, हामीले रियल नम्बरमा यो प्रयोग गरिसकेको छौँ, यो कम्प्लेक्स नम्बरमा भएर हामीले यसरी लेख्दैछौँ छुट्याएर। र यसको प्रुफ चाहिँ तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ, होमवर्क। यसको प्रुफ चाहिँ सजिलो छ, अघि जस्तो मैले एउटा प्रुफ गरेर देखाएको थिएँ त्यसै तपाईँहरूले पनि गर्नु पर्यो। Z1 Z2 Z3 भनेको यहाँबाट लिँदा भइहाल्यो हैन, यहाँ हामीले अघि नै प्रयोग गरिसकेको छौँ, यो नै लिँदा हुन्छ। र तपाईँहरूले के गर्नु पर्यो? प्रुफ चाहिँ गर्नु पर्यो है। यो पाँचवटा पोइन्टहरू है थ्योरमको पार्ट हो एउटा थ्योरमको। अब अर्को थ्योरम हेरौँ। If z is equals to a comma b be a complex number, यसलाई हामीले एउटा कम्प्लेक्स नम्बर मानेको छौँ z भन्ने, त्यो भयो भने चाहिँ यो प्रपर्टी जस्तो पनि छ, हामी थ्योरममै इन्क्लुड गर्छौँ यो second theorem. A comma b plus 0 comma 0 is equals to a comma b, हेर्नु त यहाँ यो कम्पोनेन्ट वाइज एडिसन भएको छ नि हैन, बीमा 0 जोड्दाखेरि बी हुन्छ है, सिम्पल लजिक छ है।
अब 2 a comma b into 0 comma 0 is equals to 0 0, a comma b 1 comma 0 is equals to a comma b। 4 नम्बरमा छ a comma b divided by 1 comma 0 is equals to a b। 5 a comma b plus minus a minus b is equals to 0 comma 0। So यतिवटा पोइन्ट छ यो थ्योरममा, पाँचवटा। र यो पनि, यसको पनि प्रुफ के हुन्छ भन्दाखेरि अघि जसरी हामीले गरेको थियौँ प्रुफ, जस्तै यो 0 0 भनेको कति हो त 0 प्लस I 0 हैन। अनि यसमा पनि कम्पोनेन्ट वाइज एडिसन गर्न मिलिहाल्यो, एमा 0 जोड्ने, बीमा 0 जोड्ने, र अरू पनि यो जुन जुन तलतिर छ त्यो पनि तपाईहरुले के गर्नु पर्यो, प्रुफ गर्नु पर्यो। तपाईहरुको गृह कार्य के भयो सबै प्रुफ गर्ने है, रहेको थ्योरम र एउटा डेफिनेसनबाट पनि तपाईहरुले प्रुफ गर्नुपर्नेछ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो छ जुन हामीले प्रुफ गर्दाखेरि एउटा थर्ड डेफिनेसनको चाहिँ हामीले प्रुफ गरेको थिएन, त्यो प्रुफ कम्प्लिट गर्नु होला। दोस्रोमा छ त्यो जुन थ्योरम छ थ्योरमको प्रुफ सो गर्नु पर्यो, तपाईहरुले प्रुफ गर्नु होला थ्योरमहरू। तेस्रोमा छ एक्स र वाई को चाहिँ भ्यालु पत्ता लगाउनु पर्ने छ when x comma y is equals to 1 comma 2 plus 3 comma 5। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dework.edu.np। धन्यवाद।